धेरै हुनुहुन्छ। हाम्रो ज्ञानेन्द्र शाही पनि हामीसँगै हुनुहुन्छ आज। युवा अभियन्ता ज्ञानेन्द्र शाही पनि आज हामीसँगै खाना खानको लागि सडकमै सडकका मा बसेर त्यो बेलुका रमाइलो हुन्छ। सबै हाम्रो दाई, दिदी, भाइ, काका, मामा, हाम्रो ओमे मलाई हाम्रो जहिले पनि एकदम चाहिँ नि हाम्रो व्यवहारिक लासहरूलाई सद्गत गर्दाखेरि एकदम सपोर्ट गर्ने, सहयोग गर्ने। ओमे नमस्ते, एकदम हाम्रो ओमे छ। मेरो सबै साथीहरू हो, सबै दाईहरू हो, हाम्रो सबै साथी दाई, हामी दाजुभाइहरू सँगै बसेर खाना खान्छौँ। यस्तो अवस्था छ र यो अवस्थामा चाहिँ नि हामी सधैँभरि यसै गरी हामी बस्छौँ। दिदी नमस्ते, आज चाँडो ठिक्क भयो क्या? जाइफुलको बासना नबोलिने के?
नारायण कार्की।
जाइफुलको बासना
जाइफुलको बासना नबोले नि हाँसिराखन।
नबोलिने हाँसिराख्न, एकदम हाँसिरहनुहुन्छ, रमाइलो गर्नुहुन्छ। र विजय पनि यतै छ, विकास पनि यतै छ, दाईहरू आउनु भएको छ, सपना छन्, सुनिल मेरो प्यारो भाइ, जे होस्।
जय होस्, जय शम्भु।
आज खाना दिदीले आज आफ्नै हातले खाना बनाउनु भएको छ है।
आज शम्भुको आँगनमा
दुःख भयो दिदी है, खुसी पनि लागेको छ।
होइन के दुःख नि, मेरो सबभन्दा सुख नै यही हो।
सेवा नै सबभन्दा ठुलो आनन्द।
र विजय पनि छ, हाम्रो ज्ञान र आइसक्नु भएको छ यतिखेर। कसैले फेसबुक हेरिरहनु भएको छैन, ज्ञान छ
कसरी विरोध गर्ने हामी सोचिराखेका छौँ यसको, होइन?
तर आम नागरिकले त सरकार सुतिरहेको अवस्था छ, सरकार कूटनीतिक पहलमा पनि लागेन भन्ने।
अनि एउटा कुरा, माइती घर मण्डलामा हामी 3-4 जना उभिएर सरकार बिउजिने पनि होइन, यो कुरा पनि बुझ्नुपर्छ सबैले। सामाजिक सञ्जालमा लेखौँ न सबैले, बेसरी सामाजिक सञ्जालमा लेखौँ।
छौँ,
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रधानमन्त्री कार्यालयमा विज्ञप्ति बुझाउन जाउँ हामी सबै मिलेर।
वीर ज्ञान साई जहिले पनि देश जनताको लागि बोलिरहने ज्ञानेन्द्र शाही एउटा सचेत नागरिक आज सडकमा यो जहिले पनि हामीसँगै सहकार्य गरिरहने।
मेरो आग्रह के छ भने हामी सचेत नागरिक हो, सचेत नागरिक भएको हुँदा हेर्नुहोस्, यो लकडाउन यदि कोरोना नभइदिएको आज खड्ग प्रसाद पौडेलको सरकारलाई बुढाटेकमा बाध्य बनाएर
र खाना ल्यायो ए
तपाईँको आयो प्रधानमन्त्री राजीनामा दिनुको बाध्यता।
बसौँ बसौँ दाइ, बसौँ बसौँ, होइन बसौँ। अब खाना दिदी, खाना बिस्तारै पस्क्यौँ होला है अब।
हाल्दै दिँदै गरे।
हुन्छ बिस्तारै हालौँ। सपना कता फेरि खै आज कोरोना के भयो, खुट्टा के भयो?
नमस्ते।
जम्मा कतिजना हुनुहुन्छ आज?
आज त 40 जना भन्दा धेरै हुनुहुन्छ, एकदम धेरै।
धेरै हुनुहुन्छ। आज सपनाले पनि नियमित खाना बनाउने, आज अलिकति अर्को दिदीले पनि अलिकति हेल्प गर्नुभयो, घरबाट बनाएर ल्याइदिनु भएको छ होइन। सपनाले जहिले पनि 20-22 जनालाई खाना बनाउने, आज 40 जना भएपछि 20-22 जनालाई अर्को दिदीले पनि हामी पनि सहयोग गर्छु भनेर चाहिँ बनाएर ल्याइदिनु भएको छ।
के दिदीको नाम?
नाम थाहा छैन, तैपनि राम्रो दिदी हो, ठिक छ।
राम्रो गर्नुभएको छ, हेल्प गर्नुभएको छ, हामी पनि केही गर्छौँ भनेर आएर सहयोग गरिदिनु भएको छ।
ज्ञान दाई पनि आउनु भएको छ। ए दाई, हाम्रो रोशनजङ बस्नेत मेरो भाइ पनि आउनु भएको छ र हाम्रो दाजु पनि आउनु भएको छ, आउँदैछ। ऊ जहिले पनि यस्तै हो, रोशन जहिले पनि भाउ खोज्छ होइन, एकदम भाउ खोज्ने व्यक्ति हो मेरो भाइ है। ऊ जहिले पनि एकदम पछि पुगिदिएपछि मेरो एकदम स्ट्यान्डर्ड बढ्छ, मलाई कुरेर बस्छन् भन्नुहुन्छ क्या भाइ मेरो। त्यही भएर चाहिँ नि मलाई अलिकति तपाईँहरू आइदिइसकेपछि, तपाईँहरू जस्तो एउटा भनौँ न व्यक्ति आइसकेपछि ऊ चाँडै आएर तपाईँहरूलाई कुरिदिनु पर्थ्यो है। र मैले आज हिमानी ट्रस्टबाट त्यो लाएर आएको छैन, हाम्रो निशी शमशेर हाम्रो राजा है, म जहिले पनि भन्छु सडकमा, जहिले पनि मलाई भन्नुहुन्छ सडकमा के छ, के गरी गर्न सकिन्छ, अझ सडकका व्यक्तिहरूलाई कसरी हामीले सबैलाई खाना पुर्याउन सकिन्छ भनेर जहिले पनि हामीलाई व्यवहारिक बेसाराको लागि चित्त दुखाइरहने पूर्व स्वास्थ्य मन्त्री निशी शमशेर जङ्गबहादुर राणा, उहाँको पनि हामीलाई पुरा साथ सपोर्ट छ। र दाई आउनु भएको छ हाम्रो कैलाश दाई है, र उहाँ चाहिँ हामीसँग जहिले पनि हुनुहुन्छ। र आज हामी सबै बसेर सहकार्य गर्छौँ। ज्ञान साई पनि आएछ त्यहाँ छन्, हामी सँगै बसेर कुरा गरौँ ल। दाजु के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, तपाईँले गरेको उसमा अब सेवा नै धर्म हो होइन।
हजुर
जसले जहाँबाट गरे पनि यो ऊ भन्ने छैन। अहिले हाम्रो पक्ष विपक्ष भनेर हाम्रो प्रतिपक्ष भनेकै कोरोना भाइरस हो। हामीलाई कुनै पनि पार्टी यो पार्टी ऊ पार्टी भन्ने छैन।
छैन,
त्यसले गर्दाखेरि सेवा नै धर्म हो जुन तपाईँले अहिले गरिराख्नु भएको छ, यो
हजुर हजुर। तर यसमा चाहिँ नि हामीलाई जहिले पनि तपाईँहरू जस्तो व्यक्ति, पहिलाको स्वास्थ्य मन्त्री, हाम्रो पूर्व स्वास्थ्य मन्त्री निशी शमशेर जङ्गबहादुर राणा जहिले पनि हामीलाई कसरी है के है भनेर आज यहीँ आइदिनु भएको छ, एकदम खुसी लागेको छ। ज्ञानेन्द्र आएको छ, सबै अभियन्ताहरू हुनुहुन्छ भोलिका लागि, देशको लागि। तपाईँ ज्ञानेन्द्र शाही, हाम्रो के अरे चाहिँ भनौँ न निश्चय राजा, अब अरू धेरै अभियन्ताहरू, हामी सबै सामाजिक काम सबै एकै ठाउँ भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम।
आज यी बेसहारा व्यवहारिकहरूको लागि, सडकका व्यक्तिहरूको लागि है, र सडकका व्यक्तिहरूको मात्रै लागि होइन कि देश र जनताको लागि, नेपालको भूमिमा चिया छ त्यो भूमिको लागि होइन, मातृभूमिको लागि।
त्यो जस्तो लाग्छ मलाई। अहिले हामी खाना खुवाउँदा त्यो भएर। दाइ नमस्ते।
नमस्कार। नमस्कार। बारेमा हामीले सामाजिक सञ्जालमा विरोध गरिरहेका छौँ।
नमस्ते हजुर, हामी सबैजना छौँ।
सबैभन्दा पहिला सामाजिक विरोध गर्ने नै तपाईँले युट्युबमा भिडियोहरू, मिडियाहरूमा तपाईँले हेर्न सक्नुहुन्छ।
ज्ञान साई अघिदेखि आइरहनु भएको छ, अब अरू धेरै साथीहरू पनि आउने क्रम जारी छ।
त्यस पछाडि गएर हाम्रो अर्को के छ भने सामाजिक सञ्जालबाट विरोध गर्ने, हाम्रा ठाउँ ठाउँमा तपाईँ सिडिओ कार्यालयलाई विज्ञप्ति दिने, लकडाउन सकियो र कोरोनाको सङ्क्रमित सङ्ख्याहरू यदि घट्ने बित्तिकै हामी एक्सनमा लाग्छौँ। हाम्रो चाहिँ धारणा त्यो छ।
तर तपाईँ केही समय अगाडि दार्चुला जिल्लामै पुग्नु भएको थियो। दार्चुलामा जिल्लामा पुग्दाखेरि अलिकति सीमा अतिक्रमण भएको त्यहाँ स्थानीय बासिन्दाहरू त्रसित भएको अवस्था पनि हुनसक्छ। के थियो त्यहाँको आवाज चाहिँ के थियो?
अनि त्रसित छन्। हामी माइतीघर मण्डलामा बेसरी उफ्रिन्छौँ, त्यसको पीडा दार्चुलालाई पर्छ। त्यहाँ मैले भोगेको छु, त्यहाँ गएर जाँदाखेरि त्यहाँ जति उफ्रियो त्यता उति आर्मीले कुट्न थाल्छ भारतीय आर्मी।
आज पनि सधैँ जस्तो हामीसँग खाना खानको लागि धेरै दाजुहरू उपस्थित हुनु भइसकेको छ। आज त लगभग 41 हुन्छ दाइ, 41 जना हुनुभएको छ अरे। जाइफुलको बासना।
अब अहिले एकछिनपछि अलिक 100जना हुन्छ मान्छे आइरहनु,
हजुर आएछ, आज खाना छ, आज खाना बनाएको छ धेरैजनालाई।
जित्न के मान्छे भाग्छ खाना लिएर अहिले बरु फोटो खिचिहाल्नु। खाना साना दिएर फटफट खिच्नु।
है सन्चै हुनुहुन्छ? नमस्ते सन्चै दाजु, किन रिसाउनु भएको? नमस्ते, सन्चै हुनुहुन्छ बुवा? नमस्ते। आज हामीसँग 40 देखि 45 जनासम्मको हुनुहुन्छ। दूरी कायम गरिदिनु होला, अघिदेखि भनेको फेरि नजिक आउनुभयो।
अनि यता यता साथी के
हजुर के भयो अरे?
अँध्यारोमा
के हुँदैन, अँध्यारो भयो
यति यति फरकमा छ है म्याम।
अहिले छ भन्ने थाहा हुँदा हुँदै पनि कल नगरिदिनु होला है, साँच्चीकै कल नगरिदिनु है। धेरैजना दाहरू। नमस्ते बुवा, सन्चै हुनुहुन्छ? दाजु नमस्ते, सन्चै हुनुहुन्छ? आज त हामीसँग धेरैजना हुनुहुन्छ। खाना खानको लागि 45 जना हुनुभएको छ। अनि त्यस्तै धेरै मिडियाको दाजुहरू पनि आउनुभएको छ हाम्रो साथमा। आज ज्ञानेन्द्र दाई पनि हुनुहुन्छ। धेरैजना दाजुहरू हुनुहुन्छ आज हाम्रो साथमा। आज ज्ञानेन्द्र दाजु पनि हामीसँग आउनुभएको छ।
नमस्ते, ज्ञानेन्द्र पनि आइसकेको छ, मानिक ट्रस्टबाट आउनु भएको छ।
नमस्ते।
सबै अभियन्ताहरू नेपाल यहीँ आउनु के हुनुहुन्छ। सपनाले लाइभ गरिरहेको छन्, खाना बनाएर ल्याइसकेका छन्। आज धेरैजना हुनुहुन्छ, 40-42 जना हुनुहुन्छ, सबैजनासँगै बसेर खान्छौँ। र ज्ञानेन्द्र साई पनि आइसक्नु भएको भएर अब त्यहाँ मानिक ट्रस्टबाट पनि आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। हामी खाना खाने तयारी गर्दैछौँ। यो मैले हाम्रो विजयलाई दिएँ, एकदम नहल्लाइकन यसै गरेर।
ल
सपना हामी जान्छौँ त्यो यसो गरेर आऊ।
ल ल ल हुन्छ,
यति हेल्प चाहिँ मैले गरेँ बिस्तारै हो।
ल ल ल भइहाल्छ नि।
दाइ त्यता बस्नु न, यतातिर आइदिनु न दाइ, आदि पनि आइदिनु न दाइ, आउनु छेउको आउनु न, छेउको अगाडि
लकडाउन हुन्छ।
मै जानु तपाईँ नानी गलत यता आउनु कैलाश दाइ,
म कैलाश गएको बिहान फोनमा कुरा भएको थिएन।
परिचय दिनु।
हिमानी कसो नेता
हिमानी भन्दा नि म निश्चय राजाको सदस्य हो।
के
भेट त भएको छैन, बिहान फोनमा चाहिँ कुरा दिनेशले
बिहान फोनमा कुरा भयो
तपाईँले बिहान हामीले अनि अघिल्लो पटक म निश्चय राजासँग धेरै पटक जान्थेँ।
हो त।
त्यो बेला म चाहिँ म यता आफ्नो उसमा हेर्दा पशुपति दाइ थियो त्यो बेला, म चाहिँ यतापट्टि एकदम ठिक छ।
के छ राजा साहब?
अब सामाजिक काम सबै एका ठाउँमा है। यस्तो बेलामा जसरी खाना खुवाउन आज
भोलि यसो दाइ नमस्कार। सबलाको बारेमा लाइभ भइरहेछ, सबलाको बारेमा खाना खानु सबै आउनु आउनु, यहाँ बसौँ हुन्छ त, यतै बसौँ सबै। यही बेला हो यसै गरी सबैजना आउनु त, आउनु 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 आउनु, ठाउँ छ, आउनु। आज धेरै हुनुहुन्छ है, र कोही भोको हुनु नपरोस्। सडकका व्यक्तिहरूको आवाज पनि, म सडकबाट आएको व्यक्ति हुँ। आज धेरै खुसी लागेको छ। ज्ञान साई पनि हामीसँगै आउनु भएको छ, मेरो युवा अभियन्ता, मेरो प्यारो। आज सडकमा भएको म व्यक्तिलाई पनि सडकबाट यहाँसम्म ल्याइ पुर्याउनुको लागि धेरै मद्दत गर्ने ज्ञान साई र हाम्रो कैलाश दाई आउनु भएको छ। यहीँ बसेको
खाना दिउन सबैलाई ज्ञान
कतिजना भयो टोटल?
41जना।
कति?
41जना छ।
41जना है।
खाना खानु सबै धेरै साथीहरू आउनु भएको छ, धेरै मान्छेहरू हुनुहुन्छ। अभियन्ता ज्ञान साई, कैलाश दाई आइरहनु भएको छ। हामी सबै बसेर खाना खान्छौँ। यो सामाजिक काम सबै एकै ठाउँ है। र यो लकडाउनको बेलामा सबैलाई समस्या चाहिँ हो र यो समस्यालाई पनि समाधान गर्नुको लागि हामी सबैजना एकजुट भएका छौँ। प्रहरी प्रशासनले साथ सपोर्ट दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। स्थानीय निकाय, प्रहरी प्रशासन, उहाँहरूले हामीलाई ल है भनेर चाहिँ गर्नुभएको छ। यो बेलामा यही हो अब होइन, सडकका व्यक्तिहरूलाई पनि भोक लाग्छ, कोही भोको हुनु पर्दैन, नपरोस् भन्ने हाम्रो चाहना हो। हामी सब धेरैजना छौँ, सबैजनाको खिचिदिनु विकास बिस्तारै सबै धेरै हुनुहुन्छ।
विकास हटो हटो। खाएर आएको छ क्या हो? विकास उ त भन त, धरान के भन्दैछ? पैसा कमाउने भन्छ त के हो? भिडियो देखाएर
कहाँबाट आउँछ पैसा? फोटो खिचेर पैसा आउँछ?
खोइ त्यसो भन्दैछ धराने के हो?
किन
खै छ अझ यो त यो।
फटाफट बाँडिदियो हुन्छ नि।
दाजु यहाँ हालिदिनु रे, ए यहाँ हालिदिनु रे एउटा दाजुलाई। लौ न दिनु त, हालिदिनु है। मेरो
सबै हाम्रो त लास्टमा आउँछ अहिले एकैछिनमा। 41जना, 41जना। त्यो कतिजनाको लागि लगेको थियो? तिमी आउँदैन अब होइन? तिमी आउँदैन होइन? त्यहाँ एस्टिमेट गरेछ कि फेरि?
मलाई नानीले मलाई सर्भ गर।
पानी पनि
उता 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 जानु, उता जानु, हामी ज्ञान
खानाहरू त्यहाँबाट सल्भ गरौँ त सबैजनाले।
ए हल्ली धेरै।
पानी म यहाँ पुऱ्याएको छु।
पास गरिदिनु न।
पानी यहाँ छ, यो बिचो बिचोमा राखिदिएको छु, पानी बाँडेर खाऊ है।
दाल कुन चाहिँ हो यसमा?
ए चम्चा दिए, चम्चा हालेको छैन, चम्चा चम्चा दियो, चम्चा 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 दियो।
यो हो।
अलिकति पर पर बसौँ।
ए बिस्तारै त्यो लाइन गरिदिनु है।
अलिकति पर पर मिलाएर बस्नु त साथीहरू, हामी एकै ठाउँमा भयौँ, एकै ठाउँमा भयौँ, सबैजना मिलाएर बसौँ। ए चम्चा हाल्न बिर्स्यो है, चम्चा चम्चा
चम्चा छ त सुनिल, चम्चा उ त्यहाँ छ।
चम्चा नि राखेर दिनु है।
ए एकजना चम्चा हेल्प गरिदिउँ त दाइ, सर दिएर आउँछ चम्चा।
तपाईँले मलाई दिनु।
म यहाँ दिन्छु होइन।
पानी यता ल्याउ त।
आउँदैछ आउँदैछ, एकछिन हेर्दा
मैले यो पानी बिच बिचमा राखिदिएको छु है,
भात लाग्दैछ के।
यो पानी बिच बिचमा राखिदिएको छु है।
सबैले बाँडेर खानु है।
पानी बाँडेर खाउँ, अरू पनि छ लिएर आउँला।
हेलो, हामीसँगै छौँ जहिले पनि सामाजिक कामको लागि हाम्रो ज्ञान छ।
चम्चा
आउँछ आउँछ, सबैलाई आउँछ है।
चम्चा छुटेछ, सबैलाई भयो दाइ। यहाँ यहाँ पानी त्यो सबैलाई एक एकवटा।
प्रेसर कुकरमा नपुगे हाम्रो प्याकिङको खाना पनि छ है। यस्तै छ, खाना दिँदै आएको धेरैजना दाइ दिदीहरू हुनुहुन्छ।
पानी चाहिँ सबैजनाले फेरि ल्याउँला है।
बोलिदिनु।
यो प्याकिङ पनि दिनु त ल।
प्याकिङ अनि
पहिले खाना बाँडेर विनयजी, खाना बाँडेर
यो दिने अरे के पहिला
भोकै राख्नु त मान्छेहरूलाई।
नानी चम्चा थियो, स्पन्ज।
चम्चा दिनु न।
प्लेट पनि हाल्दा छ है दाइ। खानु यहाँ देऊ, त्यो यता यता देऊ, त्यो प्लेट पनि हाल्नु।
चम्चा यहाँ
चम्चा सबैलाई देऊ है।
अरू पनि हुँदैछ, अरू पनि ल्याउनु।
एउटा चम्चा दिनु त मलाई।
चम्चा कहाँ छ?
मेरो औँला हल्का ड्यामेज
ल ओके ओके, चम्चा ल्याइदिन्छु।
चम्चा नानु, चम्चा यहाँ देऊ त।
हजुर यहाँनिर उभिनु, यहाँभन्दा यता माथि
ए उत्तराजी, त्यो करे एक थाल लिएर आउनु त मासुसहित। यहाँ ल्याउनु त, त्यो मासु ल्याउनु त। तपाईँ खाना खोल्नु त। कतिजना भयो?
थालहरू पनि सर्भ गरौँ ल, सब पुगेन भने के गर्नु, पहिला थालहरू सर्भ गरौँ।
साइडमा अलिकति मासु
मेन थालहरूलाई पनि सर्भ गरौँ।
हामीलाई यसो गर्नु न।
पाउनु पाउनु भाइ।
दिनु त
के के हाल्नु पऱ्यो जान्दैन, हाल्दैन के छ यहाँ?
मासु आउँदैछ आउँदैछ है।
बस्नु न, बस्नु वा उता त्यहाँ बस नि त, त्यहाँ बस न,
अब यता छ है, यता लाइन।
अलि ढिलो आउनु पर्छ क्या। होइन, त्यो जहिले पनि
तपाईँ किन पड्क्यो अहिले? किन पड्क्यो भने तपाईँ? अनि मेरो काम थियो नि त, म काममा गएको। पड्किने काम नगर्नु। जहाँ पनि तपाईँ यो तपाईँ यही तपाईँको पड्किने
टाइममा आउनु पर्छ, जहिले पनि पछि आइदिएपछि भाउ बढ्छ भनेर दाइहरू अलिकति गाह्रो।
किन झगडा गरेको?
होइन, छोड्दैन।
आउँछ आउँछ, खाना सबैलाई आउँछ, आउँदैछ है।
यहाँ ल्याउँ है, एउटा बाँकी छ है। ओइ हिरो, यहाँ आइज। कतिखेर आइ?
स्टोन दिनु।
मिटिङ भइरहेछ र तपाईँ बिरामी हेर्नै हुँदो रहेछ। त्यो मिटिङ गराएर अब नमस्कार, मिटिङ गराउनु पऱ्यो। धेरै मान्छेले के कुरा गरिरहेछन् भने डाक्टर
उता को को हुनुहुन्छ हजुर? पुगिसक्यो है हजुर, पुगिसकेको छ, यता पुगिसक्यो।
सबैलाई पुग्यो यहाँ? मासु आयो?
आयो आयो।
मासु आएको छैन? हातमा खानु न। ए पानी ल्याउ त। पानी यहाँ ल्याउनु त। आउँछ आउँछ। पानी कहाँ भएन? मिलाएर खाउँ है।
यो चाहिँ भन्नु पऱ्यो क्या है। ल डाक्टर साहब, त्यही गर्नु ल। के भयो, यो त डेन्जर रहेछ, यसलाई बाहिर भगाइदियो। ए जाँदैन। ए तिमीले खायो? खाइरहेको
देखाइरहेको छु।
अगाडि अगाडि।
सर्भिस गरिदिउँ है, को कोलाई के के चाहिन्छ सर्भिस गरिदिउँ है।
हेलो, सबैलाई धेरै धेरै धन्यवाद। विनय दाईले जो पवित्र काम गरिराख्नु भएको छ, यो काम सधैँ रहोस्, साथमा रहोस्। सपना नानी पनि छिन् है।
आज हामी सँगै आएका छौँ।
सबैलाई।
जहिले पनि मलाई हामीलाई माया गर्ने, बेसहारालाई माया गर्ने, अब सडकबाट कोही पनि बेवारिस हुनु पर्दैन, भोको रहँदैनन् भन्ने कुरा चाहिँ ज्ञान साई जस्ता व्यक्तिहरू अब बुलन्द रूपमा आइसकेपछि कोही पनि बेवारिस हुँदैन जस्तो लाग्छ।
हामीलाई हिम्मत दिन, हौसला दिन आएपछि अनि को बेवारिस हुन्छ नि, सक्नुहुन्न के?
कति केजी हाम्रो यो पुरानो एउटा त्यो आत्मीयता आज रमाइलो।
के दाल राख्ने हो? के दाल राख्ने हो?
के छ भन्नु त? लु हाल्नु त
दाल राख्ने? यो दाल भन्नु चाहिँ
अचारहरू।
हजुर हजुर।
के हो त्यो? यो अचार हो। अचार यहाँ हाल्दै कसलाई चाहियो त? चाहियो? अचार कहाँ छ?
अलिक ठुलो स्वरले बोल्नुपर्छ। यतिजनाले बोले अचार कसलाई चाहिन्छ भनेर सोध्नु पऱ्यो क्या।
त्यहाँ हाल्दै उहाँ पनि हाल्नु पर्दैन। कहिले आउने? होइन, त्यहाँ दिइसक्यो आएको छ। यता त्यो दिइसक्यो भने म उहाँसँग घुमाएर राउन्ड घुमाइछु।
सबैलाई राम्रो होस्, धन्यवाद। अब म चाहिँ गएको है, सबैलाई राम्रो हुन्छ। हजुर।
ल है त। विनय सर खै
एक सेकेन्ड हजुरको आवश्यक पऱ्यो दाइ। सबैको अलिकति सबैको आउँछ, अलिकति पर गएछ
अलि आएन, फेरि टाढो ल ल भयो है त, त्यही त हेर्छ है त। ल
जय शम्भु।
जय शम्भु। ल
मलाई पठाइदियो है।
हजुर।
लकडाउनमा मासु भात खान पाएको, आज योभन्दा
उताबाट पुऱ्याएर उताबाट घर जानु पर्ला, म उताबाट पुऱ्याएर उताबाट घर जानु पर्ला।
त्यही गर्नु।
फोटो खिच्नु।
मास्क लाउनु न। कोरोना ए कोही त यहाँ आउनु।
ए कसलाई त आउनु हिमाली ट्रस्टको पनि देखिनु पऱ्यो।
त्यो हुँदैन दाइ, त्यो लगाइदिनु। त्यो हिमालय ट्रस्टले बाँडे हो है। हिमालय ट्रस्टले बाँडेको ठाउँ हो हिमालय ट्रस्ट।
जाउँ
कहाँ पुऱ्याइदिनु तपाईँ? कहाँ
होइन, हामी त यहाँबाट सजिलो त, यहाँबाट
दाइहरू पनि हुनुहुन्छ रहेछ। ल ल, म जान्छु नि त।
नमस्ते। ल अब तपाईँले एकदम रहर गर्नुभएको जान्छ।
जति तपाईँलाई अस्ति म आएको थिएँ म तपाईँलाई, अनि यहाँ भेट्छु भने तपाईँ खाना गर्दै हुनुहुँदो थियो क्या।
हो हो हो।
खाना खाँदैछौँ हामी।
ए पठाएको छ मेसेज, मेसेज आएको छ।
के?
हाई भन्दैछ।
म अलि हिसाब साँच्चैको हिसाब मेरो बाध्यता
सुन्नु न, तपाईँलाई नि फेरि
तर तपाईँलाई कुराहरू 10-15 मिनट आधा
उसले मलाई भनेको थियो।
औषधि पुऱ्याउनु गयो क्या दाइ, त्यो भएर औषधि पुऱ्याउनु गएको हुँदैन।
दाजु नमस्कार। पशुपतिमा भाउ पाइरहेको हाम्रो विनयजीसँग, हाम्रो विनयजी भने विनयजीसँग
हामी लाग्यौँ त है। धेरै धेरै धन्यवाद हाम्रो ज्ञान सरलाई, उत्तरा दिदीलाई, सुनिललाई, रोशन भाइलाई, हाम्रो दाईलाई धेरै धेरै धन्यवाद उहाँलाई।
खोइ विनयजीले कहाँ यता
एउटा फोटो खिच्नु नि त मेरो
ल ल यो यो यो।
त्यो मास्क खोल्नु नि राम्रोसँग, पुरै खोल्नु न।
पुरानो जिन्स और गिटार मोहनले बेहो छत्री और मेरे खाना। We are the पुरानो
मान्छे
बनाऊ
त्यो पनि डोना गाँजा खान त हाम्रो
लास बेरेको हो।
तपाईँ मेरो पनि नराम्रोसँग झर्नु पर्ला।
र अर्को एउटा कुरा चाहिँ मैले लाइभबाट भन्न चाहेँ, हामीसँग यादव हुनुहुन्थ्यो एउटा डबल एमबिएस गर्ने, यहीँ हामीसँग खाना खान आउनुहुन्थ्यो। हिजो खाना खान आउनु भएन, उहाँको मृत्यु भएको कुरा हामीले सुन्यौँ होइन। त्यो कुराहरू हामी भोलि तपाईँहरूसँग भन्छौँ। यहाँ खाना खान आउने एउटा यादव हुनुहुन्थ्यो, रितेश यादव गोरखपुरको, उहाँको बारेमा हामी र हामी बिदाई गरौँ ज्ञान सरलाई।
जाउँ यहाँ छ बाइक कहाँबाट माथिबाट आउँछ र यता उताबाट।
ल
ल ज्ञान सर, ल पाउन भोलि बिहान फोन गर्नु है ज्ञान सर।
भाइ, तिमी 7:30 आइपुग्छौ नि? ल।
हामीले बिदा गऱ्यौँ, ज्ञान साई जाने हुनुहुन्छ। धेरै धेरै धन्यवाद। 193 जनाले हेरिरहनु भएको छ र आज आइदिनु भएको छ हाम्रो ज्ञान साई युवा अभियन्ता। हस् हस्, र उहाँ जानुभएको छ। र त्यसै गरी सबैजना सामाजिक काम सबै एकै ठाउँ भनेर हिँडौँ। कैलाश दाई हुनुहुन्छ यहाँनिर हिमाली ट्रस्टबाट, आउनुहोस् कैलाश दाई। हाम्रो उहाँले फेरि पनि एकछिनमा बोल्नुहुन्छ। हिमाली ट्रस्टको हाम्रो ऋषि शमशेर जङ्गबहादुर राणाको स्वकीय सचिव, ओमकार महाअभियानको विशेष अभियन्ता, प्रमुख अभियन्ता, त्यसै गरी हाम्रो पूर्व स्वास्थ्य मन्त्री ऋषि शमशेर जङ्गबहादुर राणा जो समाजसेवी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, हाम्रो व्यवहारिक सेवा शाखालाई जहिले पनि के गर्यो, कसरी गर्ने होला, कसरी गर्न सकिन्छ अझ राम्रो, यो हाम्रो व्यवहारिक लासहरूको लागि अस्ति पिपिई सेट उपलब्ध गराइदिनु भयो, 15 सेट होइन, उहाँको एकदम पहलमा हामीलाई होइन आज हिमानी ट्रस्टबाट।
ओमकार महाअभियान अभियन्ता हिमाली ट्रस्टबाट
र अझ पनि के गर्न सकिन्छ यो लासकै लागि र सडकका मान्छेको लागि भनेर जहिले पनि चिन्ता गरिरहने हाम्रो अग्रज, म त एकदम आदर गर्छु उहाँलाई, पूर्व स्वास्थ्य मन्त्री, उहाँ जस्तो स्वास्थ्य मन्त्री चाहिन्थ्यो कि यो बेलामा, यो कोरोनाको बेला आफ्नो पैसा खर्च गरेर विदेशबाट त्यो बेलामा जापानिज इन्सेफ्लाइटिस भएको बेलामा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँ, आफै आफ्नो पैसाले उहाँले नेपालका जनता, मेरा जनता मर्न दिनु हुँदैन भनेर आफ्नो पैसा खर्च गरेर विदेशबाट चाहिँ नि भनौँ न औषधि ल्याएर जनतालाई एकदम एउटा राहत दिनुभएको थियो। एउटा चाहिँ भनौँ राहत भन्दाखेरि पनि एउटा हाम्रो यो नियमित खाना खुवाउनेमा चाहिँ हाम्रो उत्तरा दिदीले दिउँसोभरि अस्तिदेखि नै हिजो बिरामी हुनुभएछ र आजदेखि हामीसँग सहकार्य गरिरहनु भएको छ, आइदिनु भएको छ, हाम्रो हौसला बढाइदिनु भएको छ। यो जतिको ठुलो कुरो हाम्रो लागि के होइन। र हामी सबैजना सामाजिक काम सबै एकै ठाउँ भनेर भन्दै गरेको कुरो हाम्रो मनोजको फेसबुकको स्ट्याटसतिर देखिन थालेको छ आजकल क्या, हाम्रो चाहिँ सुनिन्छ होइन। यो चाहिँ नि साँच्चीकै यो सामाजिक काम एकै ठाउँ हुनैपर्छ। र आज हौसला बढाइदिनु भएको छ। सबभन्दा एक्लैले खाना बनाएर यता गरेर उता गरेर होइन गर्थ्यौँ। आज 40, 41, 42 जनालाई खाना खुवाउन सफल। थप हाम्रो चाहिँ उत्तरा दिदीले मासु बनाएर एकदम रहर गर्नुहुन्थ्यो, मासु खुवाउने है मासु खुवाउने भन्नुहुन्थ्यो। आज धेरैजना आउनुभयो, अचारसहितको एकदम यसरी खानुभयो कि आज त खाना होइन, हिजो अस्तिको भन्दा यस्तो मिठो मानेर खानु भएको छ उहाँहरूले। भनेपछि सधैँभरि एउटा सडकमा बस्ने व्यक्तिहरूले पनि धित मारेर भात मुसेर हामीले आफ्नो एउटा सप्रा सप्रा खान पाए नि हुन्थ्यो भन्ने खालको त्यो धित सडकका व्यक्तिहरूको, त्यो बेसहारा बेवारिसहरूको होइन, त्यो धित चाहिँ नि उहाँहरूले आज आफ्नै घरमा बसेर खान पाएको जस्तो लाग्यो भनेर भन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
दाइकै प्रेरणा हो दाइ, दाइको एउटा प्रेरणामा हामीले एउटा पछाएको हौँ दाइ।
होइन, म त मैले चिउरा बाँड्थेँ, चिउरा खाना के पनि बनाएँ।
होइन दाइ, दाइले जे गर्नुहुन्छ त्यसको लागि
तपाईँहरूले सुरुवात नगर्नु भएको भए त हामी यहाँसम्म आउन सक्दैनथ्यौँ नि त।
थाहा थिएन।
हामीलाई पनि कहाँ खुवाउने कहाँ खुवाउने भइरहेको थियो।
अनि दाइबाटै देखेर त यहाँ आयौँ।
अस्ति फेरि यति खुवाउनु थियो, उहाँसँग मैले कहीँ एकचोटि यसो हेर्नु है, अब सबै हामीलाई थाहा हुँदैन, मेरो बच्चाहरूसम्म बाहिर जान पनि सक्दिनँ होइन, अनि थाहा हुँदैन नि त, अनि
हामीले सुत्केरीलाई पनि अस्ति गरेर दियौँ। सक्दैन सानो बच्चाहरू छ।
त्यही त,
कहाँबाट गर्ने भन्ने चाहिँ मलाई थाहा थिएन। अनि तपाईँहरूको हेरेपछि त मलाई, अनि मैले हेम सरलाई त्यही भएर मैले म्यासेज गरेको थिएँ, अनि उहाँले मलाई फोन नम्बर दिएर त्यहीबाट यहाँसम्म
अझ भोलिबाट धेरै। अस्ति यहीँ नै तपाईँले फोन गर्दाखेरि हाम्रो हेमराज थापा यहीँबाट फोन गर्नुभएको थियो।
हामी आएको भोलिपल्ट,
भयो। अनि त्यहाँबाट यहाँसम्म आउने तपाईँहरूले मौका दिनुभयो नि त एउटा, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै
होइन, यो मौका भन्दाखेरि पनि
दाइहरूले
धन्यवाद छ।
हामीलाई हौसला अझ जिम्मेवारी थपिदिनु भएको छ है।
सबैजनालाई मिलाएर व्यवस्थित पारेर राखिदिनु भयो।
आज उहाँले जिम्मेवारी थपिदिनु भएको छ।
होइन होइन,
अझ यति यो गर्नु भनेको अझ जिम्मेवारीपूर्वक गर है विनय सपना, अझ जिम्मेवारी भएर गर भनेर जिम्मेवारी थपिदिनु भएको हो।
यसमा मद्दत हामी पनि गर्छौँ दाइ, फेरि पनि गर्छौँ, फेरि पनि अगाडि
साँच्चीकै यो एउटा धेरै
आज जति हामीले
बढ्छौँ
धेरै धन्यवाद।
खुवाउन सकिने, आज खासमा त मैले 25 जनाको लागि मात्रै भनेर
हो, तर
भनेर बनाएको थियो।
अनि सबैलाई जो दिल खोलेर खाना पाउनु भएन होइन, फेरि फेरि पनि
42 जना भयो, पुग्यो पनि धेरै। आज यसरी चाहिँ भनौँ न घरमा
एउटा कुरा तपाईँलाई सम्झाइदिन्छु, 50औं लकडाउनको 50औं दिनमा चाहिँ मासु भात पहिलो दिन आज खाना पाएँ भनेर पनि एकजनाले भन्नुभएको थियो।
कति कति राम्रो भन्नुभयो उहाँले।
थोरै जोडिदिनुहोस् न यो पनि।
हो एकजना हो आज बिचमा हामी चाहिँ कस्तो भने
50औं दिनमा चाहिँ
मासु खान पाएर धेरै हर्षित भएको छन् है।
उहाँहरू हामीसँग 22, 25, 22, 25को हाराहारी आज 42 जना आउनु भएको थियो होइन। आज हामीले त्यही अनुसारले दिउँसै आएर पशुपतिमा भनेको थियौँ, ल है यसरी गर्नुपर्छ भनेर। र ती व्यक्तिहरू एकजना व्यक्ति मिस गर्छु म, रितेश यादव, जो रितेश यादव चाहिँ नि माछा नखाने चिकन नखाने, त्यो रितेश यादवको हिजो बेलुका राति मृत्यु भयो।
हो, अस्ति हामीले भेटायौँ।
अहिले हामी टिचिङ अस्पतालमा दिउँसो उसलाई हेरेर आएको लास होइन, हामीसँग खाना खाइरहेर आउने एकजना व्यक्ति घट्यो है।
ए आज चाहिँ एकदम दुःखद खबर
आज दिउँसो हामी
हाम्रो डबल ग्रेजुएट मान्छे अस्ति
पनि हो यो चाहिँ।
डबल ग्रेजुएट है, सबै इङ्ग्लिस बोल्ने मान्छे, उहाँको मृत्यु भएको छ, एकजना घट्यो, त्यो एकदम दुःख लागेको छ होइन।
त्यो उहाँले इन्टरभ्यू पनि दिनुभएको थियो इङ्ग्लिसमा, सबै इङ्ग्लिस बोल्ने एकदमै राम्रो,
तैपनि आज चाहिँ उहाँहरू सबैजनासँग बसेर भनौँ न बिचबिचमा हामीले एक दुई पटक मासु त खाँदै गयो, तर त्यति पर्याप्त थिएन। तर आज सबैजना आउनु भएको छ र यो 50औँ दिनमा आज यसरी मासु भात खान पाइयो कि जो कुनै बेलामा आफ्नो घरको परिवारसँगै बसेर मासु भात दसैँमा खाइन्थ्यो नि कुची साथ, त्यस्तै गरेर खान पाइयो भनेर भन्नेहरू पनि हुनुभयो।
हो हो हो।
त्यो जतिको चाहिँ एउटा राम्रो कुरो, त्यो जतिको प्रेरणाको कुरो उत्तरा दिदी, धेरै धेरै धन्यवाद होइन।
आत्मा खुसी
र यसलाई पनि धेरै हौसला बढ्यो हाम्रो चाहिँ के अरे सपनालाई होइन।
होइन ठिक छ। तर कस्तो हुँदो रहेछ भने यसरी अब नआत्यो है, अब केही भयो भने मलाई पनि भइरहेको हुन्छ होइन।
जहिले पनि आत्तिन्थे यो आत्तिन्थे, लौ न आज कसरी जाने, कुन बेला जाने भनेर होइन। तर यत्रो व्यक्तिहरूलाई पनि म्यानेज गरेर खुवाउन सकिने रहेछ भन्ने खालको एउटा सन्देश पनि यसले बुझेँ होइन।
सकिन्छ, सबै मिलेर गऱ्यो भने सकिन्छ, सबैजना मिल्यो भने गर्न सकिन्छ।
त्यो भएर चाहिँ खुसी लाग्छ।
त्यही त, मनमा चाहिँ सन्तुष्टि मिल्नुपर्छ होइन।
त्यही भएर हामी सामाजिक काम सबै एकै ठाउँ भनेर दाइले भन्नुभयो नि, सबैजना भएपछि त्यो कुरा गर्न सकिन्छ, सम्भव
हामीले गर्न त हामीलाई जसलाई पनि इन्ट्रेस्ट लाग्छ।
सम्भव छ, त्यही त, सम्भव साँच्चीकै छ।
हुन्छ। यसरी नै सधैँभरि खानिन सकौँ, अर्कोचोटि पनि फेरि गरौँ होइन, मिलाएर एकदम मजाले।
अवश्य पनि मिलाएर गरौँ। र ज्ञान साई पनि आइदिनु भएको थियो, उहाँ पनि अब जानुभयो।
उहाँहरूले
हामी सबैको हौसला दिने युवा अभियन्ता मेरो भाइ, हामी सबैको चाहिँ एउटा
हाम्रोबाट धेरै जस्तै गाडी लिएर त्यो साथी आइदियो, निर्मल आयो, माधव आयो, अर्जुन आयो होइन, गाडी लिएर आइदिएर तुरुन्तका तुरुन्तै गाडी लिएर आएर एकछिन यहाँ आउन, माधव पनि आयो, एकछिन निर्मल पनि, अर्जुन एकछिन यहाँ अगाडि आउन, दाइ पहिला दाइदेखि लिएर सबै हाम्रो त्यही गाडी मिलाइदिने।
निर्मल माधव हो, सबैले काम गर्नुभयो अर्जुन ब्रदर र कैलाश दाई आउनु भएको छ। भीम दाईलाई पनि धन्यवाद है।
ए
भीम दाई जहिले पनि
आज
राम्रो काम गर्नको लागि चाहिँ सबैजना जाउँ भनेर चाहिँ हौसला दिएर साथीहरूले।
मिडियाबाट मात्रै देखाएको छु।
नाथुङ्गा संयोग पनि भयो। आज राम्रो दिन, सोमबारको दिन, शिवजीको
ओमकार महाअभियानबाट
मतलब सोमबारलाई त राम्रै बार मानिन्छ नि, शिवजीको बारै मानिन्छ नि त।
बेलुका लिङ्क पाउँ है बेलुका।
ल
सोमबार वास्तवमा शिवजीको बार हो, त्यसले गर्दा एकदम राम्रो, सबैजना सन्तुष्ट भएको छन् खाएकोमा। अचार थपी थपी खान पायो, मासु थपी थपी खान पायो होइन, भात थपी थपी खान पायो, कति आनन्द भयो, कति हर्षित भयो।
हामीले जतिजना सबले एक एकजनाले त्यही भोलिको अब गर्छौँ नि, एक एकजनाले जिम्मा लियो एक हप्ता गयो नि त होइन।
एकदम
जस्तै माधवले एक दिन लियो, अर्जुनले एक दिन लियो।
अब जहाँसम्म लाग्छ अब खानालाई तनाव लिनु पर्दैन, बहिनी अलिकति आत्तिएको जस्तो देखेँ, आत्तिनु पर्दैन। अब हामी छौँ, साथमा आएका छौँ।
हामीबाट जे हुन्छ सहयोग हामीलाई आइरहन्छ होइन।
एउटा कुरा चाहिँ अलिकति रोगको सङ्क्रमणको बारेमा पनि विचार चाहिँ पुऱ्याउनु पर्छ। यो नानी एकदम कन्सियस भएको देखिनु त्यो मामलामा।
यो आत्माले खाएको मान्छेहरू
हुन्छ,
फेरि फेरि पनि गर्न पाइयोस्, यसरी नै साथ पाइयोस्।
अब हुन्छ,
सबैजना मिलाएर चाँडो गरौँ।
हाम्रो फेसबुक लाइभमा अहिले हुनुहुन्छ सबैजना, सुमित दाई, उतरा दिदी, दाईहरू, दाई सबै दाई नाम नै थाहा छैन आज।
अर्जुन दाई, माधव दाई, निर्मल दाई, म भनिदिन्छु नि, ऊ बुद्धनगर बस्छ,
म चाहिँ कोटेश्वर बस्छु।
हामी सबै कोटेश्वर।
हामी सधैँ दिनदिनै 20-25 जनालाई खाना लगाउँदा खुवाइराखेको थियो। आज दिदीहरूले आएर
आज खाने व्यक्ति पनि बढेको जस्तो लाग्यो।
होइन, हामीले भनेको
25 जना भन्दा अलिक बढी नै भएको।
42
जनालाई पुऱ्याउनु भनेको त not a joke नि यो त।
गरेको थियो होइन, बिहानै उहाँलाई खबर गरेको थिएँ कि
मैले त्यही सोचेर नै
42 पछि 3 जना थप्यो, 45 जना भयो।
45 जना भयो।
45 जना भयो।
अनि हामीसँग
यी आएको साथीहरू चाहिँ सबैजना कहाँ कहाँ हुन्छन् अहिले?
सबै पशुपतितिर।
बेला हामी आउनु पर्यो कहिले काहीँ अब हुन्छ नि, कहिले काहीँ होइन, कहिले काहीँ विनय आफ्नो व्यस्ततामा हुनु होला।
यो
यो पशुपतिमै बस्ने मान्छे हो यिनीहरू काम गरेर
ठाउँ ठाउँमा बस्छ।
मैले भन्न खोजेको, जस्तै त्यो
काम गरेर
काम भएन काममा जान्छ, नभए अब त्यति गाह्रो बसिरहन्छ अब।
ए कोठामा बस्ने पनि हुनुहुँदो रहेछ।
हजुर, उहाँ भारी बोक्नुहुन्छ अरे, उहाँ हेटौँडाको, हाम्रो निर्मलको घर र उहाँको घर सँगसँगै हामी एउटै गाउँले भन्नुहुन्छ।
अनि खाना खानु भयो?
कस्तो लाग्यो अनि तपाईँलाई?
तपाईँलाई
एकदम
अब लागौँ होला हामी पनि।
एकदम सन्तोकले खायो।
तपाईँहरूलाई खाना पकाउँदा आज मेरो घाँटी दुखेको नै ठिक भयो।
होइन, मैले कुखुराको मासु लुस्यो भने तपाईँको घाँटी त्यो
होइन, यहाँ आउनु खोज्नु भएको छ, तपाईँहरूको लागि यो खानाहरू बनाउने यो भएर यो दुखेको पनि हराएर कि यहाँ
हिजै आउन खोजेको थिएँ, हिजो आउन सकिनँ होइन, त्यो भएर आज आएको।
अब सामान
पनि आउनु भएको थियो नि,
सहयोग गरिदिनु नि त तपाईँहरूले नै।
उहाँहरू आउनु धेरै धेरै धन्यवाद।
त्यति चाहिँ सहयोग गरिदिनु पर्यो।
भइले हुन्छ नि, भइले भइहाल्छ।
कहाँ गर्ने त्यो हिसाबले बरु गाडी चाहिन्छ भने गाडीको पनि व्यवस्था गर्नु। दिनेश लाले भनेर गाडी भन्नुला, दिनेश लाले भनेर गाडी लिएर आउला।
हजुर ए हुन्छ होला।
होइन,
त्यो तपाईँहरूलाई नै काम लाग्छ, तपाईँहरूले राख्नुहुन्छ।
ल विनय सर, बिहिबार बुधबारमा बिहिबार मैले गरेँ।
बुधबार छ नि उहाँ। ए बुधबार बिहिबार। ल हस् हस्।
सामान्य भइहाल्छ होइन।
7-8 दिन त अझ बाँकी छ। होइन, 7-8 दिनलाई त टार्गेटै गर्नु पऱ्यो नि त।
भोलि 11 बजे
बिहिबार म उहाँ सामान्य गरेर, रोशन सामान्य गरेर हजुरलाई सामान्य गर्दा हुन्छ है त।
मैले अहिले निमन्त्रणा गरेँ। दाइ ल
भाइ लागेँ, भाइ लागेँ।
दाइ हस्, दाइ हस्, thank you दाइ, हस् thank you दाइ।
ल Sunil, thank you very much मेरो भाइ।
एउटा दाइको मेरो फोटो खिच्नु।
दुईजना मात्रै बस्नु भने है, म र मेरो साथी। त्यस्तो कहिले केही पऱ्यो भने आफ्नै दिदी सम्झेर
यसरी खिच न।
डुङ्गा।